ल काम चाहिँ उहाँहरूको। बुढो मान्छे काँदाकुरी चढेर ए नि ल उठाइदिनु भयो दाइले। अब उठाएपछि बल्ल पुगिन्छ भए। हेलो नमस्ते, welcome back to my YouTube channel everyone. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म चाहिँ आज बुल्गेरियाको साथीभाइहरूले कसरी काम गर्नुहुन्छ बुल्गेरियामा, हाम्रो चाहिँ वेयर हाउसमा काम थियो, उहाँहरूको चाहिँ बोर्ड बनाउने, यस्तो होर्डिङ बोर्डहरू बनाउने हो। Like it's frame right now, अहिले चाहिँ फ्रेम छ, तर उहाँहरूले चाहिँ बोर्ड बनाउनुहुन्छ। बोर्ड बनाउने कसरी हो, के हो, विदेशमा कतिको दुःख छ, कस्तो छ, कसरी काम गर्नुहुन्छ उहाँहरूले। हाम्रो नेपाली दाजुभाइहरूको कम्पनीको थ्रुबाट म आएको छु एउटा भिडियो बनाउन, कन्टेन्ट बनाउन, तपाईँहरूलाई देखाउनको लागि। सो अब चाहिँ उहाँहरूको काम के हो, कस्तो हो, म तपाईँहरूलाई हरेक कुरा देखाउँछु। हामी चाहिँ सोफियादेखि यो कुस्टिन्डिल भन्ने ठाउँमा आएको छौँ। सोफियादेखि कुस्टिन्डिल, it's around 150 kilometer far from Sofia. अनि हाम्रो नेपाली दाजुभाइहरूले कसरी के गरेर काम गर्नुहुन्छ त्यो कुरा सबै देखाउँछु तपाईँलाई यो भिडियोमा। भिडियो सम्पूर्ण हेरेर नेपालमा नेपाली मान्छेहरूले बुल्गेरियामा कसरी वर्क गर्छन् भन्ने कुरा तपाईँलाई देखाउँछु। सो भिडियो सबै हेरिदिनु होला है। Today I am going with my friend Dhaniram sir. आज के छ प्लान, कहाँसम्मको यात्रा हो?
आज
कुस्टिन्डिलसम्मको यात्रा। उहाँहरूको काम के हो, कस्तो हो भन्ने कुरा म तपाईँहरूलाई सबै कुरा देखाउँछु। बुल्गेरियामा के काम गर्नुहुन्छ उहाँहरूले, सरहरूले है। Before going work, guys are here.
Tonight and tomorrow.
Like this, I got here.
Photo look at here.
Here, look at here.
कस्तो म
Yeah, jackpot 6 million.
Jackpot 6 million tonight and tomorrow.
Toto भन्ने चाहिँ एउटा त्यो लकी कुपन रहेछ। एन्ड यसरी आफूले चाहिएको कुराहरू भर्ने 1.6 बिलियनमा भर्नुहुन्छ। अनि त्यसपछि उहाँहरू काममा जानुहुन्छ। त्यहाँ जानुभन्दा अगाडि किस्मत चेन्ज भयो भने मिलियन्स अफ डलर आउँछ, त्यही भएर गर्नुहुन्छ।
कहाँ कहाँ परिरहेछ? कहाँबाट कहाँ कहाँ परिरहेछ?
Here.
यही हो।
Fill this and they give me this one. And काममा जानुभन्दा पहिला यसरी आफ्नो लक के अरे लकलाई अजमाएर हामी
6 मिलियन मेरो नाममा है।
नेपालीहरू सबै जान्छौँ है।
6 million.
अब निस्क्यौँ।
6 million.
के धनीराम जस्तो
आएर यसरी बस कुरेर बस्नुपर्ने हुन्छ सुरुमा। उहाँहरू बसको वेटिङमा हुनुहुन्छ
त कोही पनि जुटेको छैन यार।
र त 6 छ, 18 छ, 23 छ, 27 छ।
काममा जानको लागि। गाडी आयो। ल गाइजहरू यसरी बसेर जाँदै हुनुहुन्छ काममा। गाडीबाट झर्ने बित्तिकै यसरी दुगुडी दुगुडी जानुपर्ने हुन्छ यो सिटीदेखि।
गाइस आइयो।
ल आइयो अहिले चाहिँ उहाँहरूको अफिसमा। यहाँबाट अब उहाँहरूले आफ्नो के के काम गर्नुपर्ने हो सबै कुरा गरेर हामी निस्किन्छौँ फेरि। उहाँहरूको अफिसबाट निस्किने बित्तिकै क्रिसमसको यसरी उस गरिरहेछ। ओके, दाइले चाहिँ मलाई अफिसमा ल्याइसकेपछि आफ्नो कफी रुम लान्छु भन्नुभएको छ। Let's go. Decoration गरेछ त दाइ है क्रिसमसको। अस्तिको पार्टी यहाँ तपाईँहरूको?
यही हो।
It's nice.
के खानुहुन्छ? Coffee?
Yeah, okay.
कस्तो coffee? Cappuccino yeah Espresso?
Yeah, cappuccino, cappuccino. Cappuccino will be good for me. Okay, दाइले चाहिँ आफै यहाँ कुक गर्नुभएको छ अफिसमा। And you guys can see the view from here. You can see the clear view from the 9th floor of this building. And this is the tower that I showed already. उहाँहरूको लाइफ चाहिँ आनन्दको छ, किनभने चाहिँ एभ्रिडे नयाँ नयाँ ठाउँमा जानुपर्छ। सो कम्पनीदेखि यहाँ आउने अनि यहाँदेखि लाइक यो ठाउँमा जा भनेर भन्छ अनि निस्केर जानुहुन्छ ट्याक्क। सब एभ्रिडे नयाँ नयाँ ठाउँमा, not like us that कि एउटै कम्पनीमा गयो दिनदिनै काम गऱ्यो। सो उहाँहरूको काम चाहिँ एकदम बेटर छ। And they are ready to drink coffee here. कम्पनीमा इन्टर भइसकेपछि अल्कोहल खाएको छ कि छैन भनेर टेस्ट गर्नुपर्ने हुन्छ।
कसरी गर्ने हो?
त्यस्तो
फुक्ने? ओके, यसरी अल्कोहल टेस्ट गरिसकेपछि टक्क नाम नम्बर सबै लेखेर सही गरेर राखिदिने।
नाम नम्बर लेखेर सही।
त्यो चाहिँ पर्सनल हो सबैको? पर्सनल हो फुक्ने?
हो
ल ठिक छ, ठिक छ। अल्कोहल भन्नाले हिजो राति खाएको चाहिँ अहिले आउनु पाइन्छ किन काम गर्न? हिजो राति खाएको मान्छे
पाइयो।
पाइयो?
यहाँ देखिनु भएन यो मेसिनमा।
ए, यो चाहिँ अल्कोहल टेस्ट गर्ने मेसिन हो। कम्पनीमा उहाँहरूको चाहिँ यसबाट अल्कोहल खाछ कि खाएन भनेर युज गर्नु हुनेछ। अनि त्यसपछि बल्ल रेडी भएर जाने। अहिले फेरि कफी सफी खाएर हामी सबैजना यहाँबाट निस्किसक्यौँ बाहिर। हामी चाहिँ अघि यसो त्यो गाडीमा फोटो खिच्यौँ। अब कहाँको यात्रा रे आज सर?
आज हाम्रो क्विस्टिनडिलको यात्रा हो।
वेस्टर्न यात्रा। सामानहरू सबै हालेर टक्क
क्विस्टिनडिलसम्म जाँदैछौँ हामी। लगभग 1.5 घन्टाको यात्रा हुन्छ होइन?
यहाँदेखि 1.5 घन्टा।
1.5 घन्टा।
Okay, let's go. म चाहिँ कता बसाल्नुहुन्छ सरहरूले त्यही अनुसार बस्छु। एन्ड
मार्नुपर्छ। अगाडि बस न, तिमीलाई भिडियो बनाउन सजिलो हुन्छ।
ओके,
अगाडि सिटमा
यसरी सामानहरू सबै हालेर।
त्यो त
यो तारमा
लडाइँदैछ भर्याङ सर्याङमा।
के ल्याइसक्यो जस्तो।
सर घर नेपाल कहाँ पर्यो?
मेरो काठमाडौँ हो, काठमाडौँ जोरपाटी।
कहाँ? जोरपाटी हो।
हजुर,
त्यहाँ एउटा नारायण थान हो कि भन्छ नि, के अरे नारायण टार होइन?
नारायणटार।
म जमानामा त्यहीँ,
नारायणटार ठ्याक्कै त्यहीँनिरै हो, नजिकै
ल
म चाहिँ जमानामा बसेको कि फुपूहरूकोमा।
हो। त्यहाँ ठ्याक्कै त्यो
हजुर,
त्यहाँ अगाडि बस।
माकलबार साइड छ नि, त्यही हो।
ओके।
अगाडि
ल, म चाहिँ अगाडि बस्ने पाएँ, भेउसेउ हेर्दै टक्क दाइ यता हुनुहुन्छ।
गाडी चाहिँ धोएको छैन क्या यो
बुल्गेरियामा आएर गाडीको लाइसेन्स साइसेन्स सबै बनाएर टक्क दाइले है सबैले सबै आएर।
सबैले हो।
सबैजना ड्राइभर हो। मैले चाहिँ चिट पनि खाइसकेँ है।
दाइ त ठिक छ, ठिक छ। हो, कति कति बिजनको?
नेपाली 8,500को
100 बिजन हानिदियो हो।
8,500।
ल ठिक छ। ल हामी चाहिँ अब लाग्यौँ गाडी चढेर कामको लागि सबैजना गाइजहरू यता
Stay to the left to Bull. Karagatsko Sos.
103बाट जाने हो।
स्टिकर त
In 5.9 kilometers. Turn
मौसम कुमारको बवाल हुने भयो।
फोटो खिचेर गएको होइन?
ए
चर्च
ए हो
red light.
त्यो हाम्रो लङ ठाउँ भएर लङ ट्राभल गर्ने पर्ने भएर यसरी पेट्रोल पम्पमा आएर पेट्रोल हालेर गर्नुभएको छ दाजुभाइहरूले।
त्यही त भन्छु, ड्राइभर छ क्या।
यहाँ त सबै सिस्टमले भन्दो रहेछ। यहाँ तेल हाल्ने, उताबाट बिल निस्किन्छ। साउदी कतार भएको भए यसो हुन्थ्यो होला होइन व्यवस्था?
अनि उतै गयो। यहाँ त केही व्यवस्था गर्न सकिँदैन।
सिके दाइ, साउदी दुबई कतारतिर व्यवस्था हुन्थ्यो अलिअलि तेल सेलको?
हजुर, हुन्न हुन्न, उहाँ पनि त्यस्तै हो,
त्यहाँ पनि
उहाँ पनि यस्तै हो सिस्टमले
त्यस्तै हो। अहिले स्मार्ट भयो,
सबै स्मार्ट भइसक्यो। माने न त पहिला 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 हुन्थ्यो अरे कि ड्राइभरहरू होइन?
अब पुरै स्मार्ट जिन्दगी छ, क्यामेरा अनि स्मार्टको जिन्दगी छ।
ठिक छ, ठिक छ। हामी चाहिँ उहाँ वेट गरेर बसिरहेको छौँ।
अहिलेको जिन्दगी भनेको क्यामेराको।
ल गाइजहरू, के कारणले आइयो यहाँ?
के कारणले आइयो?
ऊ त्यही बनाउन आएको, केही भएको रहेन रहेछ, यत्तिकै आएको जस्तो छ।
के भएको रहेछ सो यति कामको लागि चारजनालाई गाडी दिएर ल
यहाँ फोटो
अब तल जाने।
फोटो बनाइदिइहाल्नु।
चेकिङको लागि
त्यो अलिकति ऊ भएको मात्रै ल्याइदिनु। त्यो दिनको किलो त के भयो
दाइ चाहिँ चेक गर्नको लागि जानुभएको छ उता।
यो सुन सबै बाँध्नु पर्छ कि त्यहाँ पनि बाँध्ने, यहाँ पनि बाँध्ने गर्नुपर्ने।
भनेको होइन, पाउँछ त मैले उता त पाउँछ
त्यस्तो त केही छैन।
उहाँहरू काम चाहिँ यही हो, खस्यो कि भनेर खस्छ कि यो हावाले ड्याङ ड्याङ पारेको थियो होला, त्यही भएर बोलाए जस्तो छ।
एनिथिङ ब्रोकन what? अरे केही भाँचा छ त?
अह,
नथिङ is broken भन्नु हो।
बाँधेको फोटो हानिदियो नि, दामी भइसक्यो। अब उता पनि त्यस्तै गर्नु पर्ने भयो।
यता यो पुऱ्याएर गर्छु
यो विन्डले ड्याम ड्याम पारेको कारणले गर्दा।
हाल्नु पर्थ्यो। ए यहाँबाट दबार्नु न पहिले,
अझै लामो चाहियो होला।
पुरै दबार्नु न।
उठाइदिउँ क्या हजुरलाई?
यता ल्याउनु
उठाइदिनु पऱ्यो यार। ल बस त।
यसरी हाल्नु त।
गान्ठालाई
हाइटले नभेट्ने भेट्नु
पासाङलाई बोलाउनु, तिमीलाई नै भयो।
भरे ल्याउनु पर्ने हो यार।
ल मलाई बोकेर हालिदिनु न त माथि, हालिदिनुहुन्छ काँधमा गच्चा बोक्नु त हो नि।
म पनि थोडा केजी त छैन त यहाँ।
त 85 केजी।
ल
यहाँ लिएर यो दुइटै हात दिएन।
ल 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 तिनजनाले बोकेर
उयो खोइ एउटा तार त दिनु माथि।
यो हात
के गर्यो होला भन्नु। ठुलो ठुलो जान्छ।
खालि दुलोको पिस छ यार मान्छेलाई यार।
अर्कोपट्टिको पनि, अर्को पछाडि साइडको पनि, होइन उयो अर्को
आएको पनि
यो उयो दिनु।
काटिदिनु कि यहाँ।
ल ल
हे कान्छ हुँदाखेरि कति फाइदा भयो।
अब
ल हलुङ्गो मान्छेलाई उठाएर
अब यताको बाँध्ने
अरू त पर्दैन, अरू नभए पनि हुन्छ यार।
डबल छ।
ल यसरी। अब उहाँहरूले चाहिँ त्यहाँ सिँढी थियो उता गाडीमा, सिँढी भए पनि नल्याइकन आउनुभएछ किनभने धेरै माथि छैन भनेर।
त्यसरी गर्नु न।
यसरी गेम खेले जस्तो बुल्गेरियामा हुनुहुन्छ हाल।
हो उतै टेक्ने
पहिला पहिला बच्चामा उति गर्थ्यो त हामी।
ल यसरी ट्याक्क लाएर यसरी उचाल्नुहुन्छ उहाँले, होचो मान्छेलाई उचालेको त्यही पनि पुग्न सक्नु भएन उहाँले।
उताको के ठिक छ?
उताको भेट्दै भेट्दै त
होइन यताको।
सक्दैन सक्दैन।
ल उहाँहरू काम चाहिँ होर्डिङ बोर्ड बनाउने हो है।
ल
ल काम चाहिँ उहाँहरूको।
एकछिन अघि आयो
बुढो मान्छे काताकुरी चढेर ए नि। ल उठाइदिनु भयो दाइले, अब उठाएपछि बल्ल पुगिन्छ भए।
ल ल ल
मेरो बटन पो खुलेको।
यसरी काम गर्ने क्रममा हामी जनरल वर्कको काममा आउनुभएको थियो उहाँहरू। सो काम गर्दै हुनुहुन्छ।
मेरो बटन पो यहाँ चेप्टियो, यहाँ के हो, कहाँ गयो बटन? यहाँ
अब सिलाउनु पर्छ यसलाई।
अब अर्को
बटन टुट्यो, मेरो पनि यस्तो टुटेको थियो कम्पनीको बटन।
बटन कहाँ छुने हो यार? बटन भेटा भए
तपाईँ सिउनु भएको छैन नि?
छ यहाँ, चाहिने छ, उतैबाट लिन्न।
छोड्दैन।
ल हामी चाहिँ जान्छौँ यताबाट।
बटन झन् देखिन्न।
सानो सानो टिम छ।
अब त्यति गरिसकेपछि उहाँहरू काम सिद्धियो है।
यति गरेपछि हाम्रो काम
दुईवटा तार बाँधेपछि सिद्धियो काम। अब गएर अब अर्को ठाउँमा फेरि जान्छौँ हामी, अर्को ठाउँ हेर्छौँ। उहाँहरू चाहिँ फिल्डमा काम गर्ने हो।
यति गरिसकेपछि
सो एक ठाउँदेखि अर्को ठाउँ हिँडिराख्नुपर्छ। अब नजिक नजिक
दिनको 42 लेवा बाँकी।
एकै ठाउँमा काम गर्नु पर्दैन उहाँहरूलाई चाहिँ। त्यो अनि घुम्न पनि पाउनुहुन्छ, त्यसपछि बोर पनि हुँदैन, नयाँ ठाउँहरू भिजिट गर्दै। सो यति काम थियो। यो बोर्डको तार अलिकति यो हल्लिएर साउन्ड आएको कारणले गर्दाखेरि हावाले यसलाई चाहिँ बन्द गर्नलाई
टाटा खुलै छ हटस्पट खोल्नु।
Make a U-turn on O.
पठाएर रहेछ। सो हामीले यहाँ सबै गरेर उहाँहरूले गर्नुभयो एन्ड हामी चाहिँ जाँदैछौँ फेरि अर्को ठाउँमा है।
Opielsenska. Then turn right on O. Haji Dimitar. In 50 meters at the roundabout, take the third exit.
ल अहिले चाहिँ हामी फेरि बिल्लामा आएका छौँ। काम भ्याइयो।
हेर हामी
दाजु तपाईँहरू काम के कस्तो छ यसो बोलिदिनु न।
हाम्रो काम बिन्दास छ हैन। अब गर्दै जाँदा कोही बेला अबेला पनि हुन्छ। काम थोरै भए पनि ट्राभल धेरै हुन्छ।
ट्राभल धेरै गर्नुपर्छ।
ट्राभल चाहिँ धेरै गर्नुपर्छ। काम चाहिँ त्यस्तो गाह्रो साह्रो त्यस्तो मरिमेर्ने पुरै दाँतबाट पसिनै आउने टाइपको चाहिँ छैन। जस अलिकति
ठिकै छ, काम सजिलो छ तर ट्राभलमा खर्च हुन्छ। जान पर्यो 1.5 घन्टा, आउनु पर्यो 1 घन्टा।
एकदमै ट्राभल चाहिँ धेरै टाढो टाढो 5-6 घन्टासम्म ट्राभलिङ मात्रै गर्नुपर्ने पनि हुन्छ।
टाढासम्म हुन्छ। अनि
हाम्रो यहाँदेखि लिएर ग्रिस छेउसम्मदेखि लिएर अनेक अनेक यो जति पनि छ यो देशभित्र हामीले सबैतिर भ्याउनु पर्ने हुन्छ। तर आज एकतिर भोलि अर्कोतिर त्यसरी नै सेड्युल चाहिँ बन्ने गर्छ हाम्रो।
जस एकै ठाउँमा काम गरेको गरेको गरेर बोर हुन चाहिँ पर्दैन।
पर्दैन, एकदम नयाँ नयाँ सेलरी अब ठिकै छ भनौँ, पुग्छ।
स्यालेरीको विषयमा केही बताइदिनुहुन्छ? ठिकै छ, पुग्छ,
यसो नुन तेल खाने चाहिँ एकदम भरिपूर्ण तरिकाले पुग्छ, बाँकी त्यस्तै हो।
धेरै टन्नु नभए पनि है।
हस् त हस्।
ल ल धन्यवाद। ल ल ल ल। यस्तो गाडी लिएर उहाँहरू आउनुहुन्छ। हाम्रो बिल्लामा पनि आउनु नै छ। हामीले काम गर्ने चाहिँ बिल्लाको वेयर हाउसमा हो। उहाँहरू काम चाहिँ अरू वेयर हाउसमा पनि आएर यसरी टक्क मिलाउनु पर्दो रहेछ। यता बोर्ड हल्ल्यो भनेर यहाँबाट कम्प्लेन आएर आउनुभएको चेक गर्न। यो कामहरू सबै स्टिकर टाङ्ने उहाँहरूको काम हो। अनि धन्यवाद सर, के भयो भाउ?
There is no any venue, no any.
Problem छैन भने, तर यहाँबाट कम्प्लेन आएको थियो। बिल्ला 195बाट आएर रहेछ। एन्ड हामी यहाँ छौँ। ल अनि तपाईँहरू काम के हो, कसरी कसरी गर्नुहुन्छ?
यो फ्रेमहरू अलरेडी बिल्लाले बनाइसकेपछि हामीले चाहिँ त्यसमा यो चेन्ज गरिदिने हो।
यो डेकोरेसन, यो स्टिकर प्रिन्ट गरेर कसले ल्याउँछ त यो?
यो हाम्रो कम्पनी आफैले गर्छ यो, अनि यो चेन्ज गर्ने काम चाहिँ हाम्रो हो कि। यो हाम्रो कम्पनीले सबै मेटेरियल हाम्रै कम्पनीमा आउने हो, हाम्रै कम्पनीले बनाउँछ यो
ए तपाईँको त्यसो भए आफ्नै कम्पनीमा बनाएर स्टिकरहरू यो सबै लेखेर हरेक कुरा।
सब हाम्रो कम्पनीले बनाएर हामी चाहिँ त्यहाँ स्टोरमा गएर यो ल्याएर अनि चेन्ज गर्ने हो।
ए त्यसो भए अब भोलि अनि इनकेस अब यो च्यात्तै बिग्रियो भने सबै बिल्लाको जिम्मेवारी, तपाईँहरूको जोडिदिनु मात्रै काम हो।
हाम्रो चाहिँ यो फेरिदिने, चेन्ज मात्र गरिदिने हो क्या, रिप्लेस मात्र गरिदिने हो।
ए त्यसो भए प्रिन्ट गरेर
तर हाम्रो कम्पनी अर्को पनि छ, यो सबै मेन्टेनहरू गरिदिने कि बनाइदिने,
फ्लाम पनि बनाइन्छ, यो बार पनि बनाइन्छ बनाउनु त।
नयाँ बेसको काम गर्छ क्या तिनीहरूले। नयाँ इन्स्टल गर्नु पर्यो।
भनेर कुनै कुनै ठाउँमा त तपाईँहरूको यो तलको फ्रेम पनि बनाउन भन्छ होला नि।
पर्दैन, हाम्रो कहिले पनि फ्रेम बनाउनु लागेको छैन।
त्यसको छुट्टै डिपार्टमेन्ट छ।
त्यसको छुट्टै डिपार्टमेन्ट छ। कहिलेकाहीँ चाहिँ लान सक्छ, तर त्यसरी लाँदैन प्रायः। हाम्रो चाहिँ स्पेसल यो चेन्ज गर्ने काम हो क्या यो भयो। अनि अलिक
खासै गाह्रो काम छैन है।
गाह्रो पनि छैन, सजिलो पनि छैन।
ठिकै ठिकै। ल, यस्तो गाडीमा टक्क आएर बनाउनु पर्छ। अनि दाइ चाहिँ यता हुनुहुन्छ, अर्को दाइ। ल
अनि अब बिल्ला मार्केट छिरौँ क्यारे एकछिन।
ल ल, अब चाहिँ हामी बिल्लादेखि ट्याक्क निस्केर सबैजना लाग्दैछौँ घरतर्फ। काम केही रहन्छ यहाँ, बोर्ड अलिकति हावाले उडाएर रहेछ, सो त्यही भएर यहाँ पठाएर रहेछ उहाँहरूलाई। अनि हामी आएको थियौँ यता। Okay guys, so we are at the home and हामी घरमा आइसक्यौँ। सो भिडियो यही नै थियो, के कस्तो लाग्यो make sure that like and subscribe my YouTube channel everyone, keep loving, keep supporting. अर्को भिडियोमा फेरि भेटौँला। यस्तै बुल्गेरियाको बारेमा म तपाईँहरूलाई देखाउँदै जान्छु। सो सब्सक्राइब गरेर साथ दिनुहोला। Bye bye, see you.